म कार्यक्रम बजार दर्पणमा छु। कार्यक्रम प्रस्तोता सागर गिरी र मसँग यति बेला हुनुहुन्छ श्री जनप्रिय माध्यमिक विद्यालय सिमलचौर 8 पोखरा का हेड मास्टर सर। उहाँ समाजसेवी हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ, देवि प्रसाद बास्ताकोटी सर। सरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
शैक्षिक पेसामा लाग्ने प्रेरणा कसरी मिल्यो सर यहाँलाई?
म देवि प्रसाद बास्ताकोटी, घर मेरो पोखरा 24 काशीकोट हो।
हजुर।
अध्ययनकै सिलसिलामा आइएससी बिएससी को अध्ययन सम्पन्न गरिसकेपछि म आफ्नै गाउँमा पनि केही आफ्ना भाइ बहिनीहरू लगायतका आफ्नो समाजका विभिन्न विद्यार्थीहरूलाई अध्यापन गराउनुपर्छ र तिनीहरूको पनि भविष्य समुज्जवल गराउनुपर्छ भन्ने उद्देश्यका साथ म शैक्षिक पेसामा जोडिएँ र त्यसपछि मेरो शैक्षिक यात्रा चाहिँ सुरु भयो।
कति वर्ष भयो सर यहाँको शैक्षिक पेसा?
मेरो करिब 23 वर्ष, म अहिले 23 वर्षमा अध्यापन कार्यमा जुटिरहेको छु।
23 वर्ष भयो। हजुर। कोरोनाको बेलामा यहाँको विद्यालयलाई कसरी सहजीकरण गर्नुभएको छ?
यो विश्व परिवेश नै अहिले कोरोनाको महामारीमा पसिरहेको बेला हामी पनि त्यसबाट मुक्ति पाउन सकेका छैनौँ, हामी पनि त्यसै सँगसँगै लडिरहेका छौँ।
हजुर।
विशेष गरी अब पोखरा लगायत यो वरिपरि जुन कोरोनाको एक खालको अलि बढी त्रास अहिले यो पछिल्लो आवरमा बढिरहेको छ, यति हुँदाहुँदै पनि हामी यसबाट सुरक्षित रहने सावधानीका उपायहरू, मास्क, सेनिटाइजर लगायतको सामाजिक दूरी, भौतिक दूरीहरू कायम गर्दै हामी आफ्नो शैक्षिक कार्यक्रमलाई पनि निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ।
हजुर। शिक्षकहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
शिक्षक साथीहरू हामी करिब यहाँ 70जना शिक्षक कर्मचारी साथीहरू कार्यरत हुनुहुन्छ। करिब 2000जना विद्यार्थीहरू र उहाँका अभिभावकज्यूहरू सबै यस विद्यालयसँग सम्बन्ध आबद्ध हुनुहुन्छ।
हजुर।
उहाँहरू सबैको यस अवधिमा जुन शैक्षिक सत्र वैशाखबाट सुरु हुने हो, हामी करिब चैतको 6 गतेबाट बन्दाबन्दीको अवस्थामा रहेको अवस्था भए पनि हामी वैशाखबाट जुन नयाँ शैक्षिक सत्र प्रारम्भ भयो त्यसपछि हामी सबै शिक्षक साथीहरूलाई एउटा सुरक्षाका मापदण्डहरू अपनाउँदै र शैक्षिक कार्यक्रमलाई पनि अगाडि बढाउने हामी दिशामा अगाडि बढ्यौँ र जसको लागि हामीले केही एउटा रुटिन तयार गरेका छौँ। त्यो रुटिन अनुसार शिक्षक साथीहरू उपस्थित हुनुहुन्छ र आफ्नो कार्यमा जुटिरहनु भएको छ।
अनलाइन क्लास सञ्चालन गर्नुभएको छ?
अनलाइन क्लास हामीले एकदम व्यापक विद्यार्थी भाइ बहिनीहरूलाई हामी सम्पर्क गऱ्यौँ अनि हाम्रा अभिभावकज्यूहरूलाई र अनलाइनसँग सम्बन्धित विभिन्न प्रदायक संस्थाहरूसँग हामी विभिन्न फोरममा जुट्यौँ र हामी अहिले जनप्रिय सेकेन्डरी स्कुलको जुन एप चाहिँ हामी प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्छौँ र शिक्षकहरूको लागि यो वेदगुरु भन्ने जुन सफ्टवेयर छ यो मार्फत हामी सबै विद्यार्थी भाइ बहिनीहरूलाई अहिले जुट्ने कार्यमा जुटिरहेका छौँ। करिब करिब अहिलेसम्म आइपुग्दा हामी 70% विद्यार्थी, जम्मा विद्यार्थी 70% विद्यार्थीहरूलाई अहिले हामीले अनलाइन क्लासमा जोडिरहेको अवस्था छ।
हजुर। शैक्षिक पेसा कति सहज छ सर?
वास्तवमा शैक्षिक पेसा एउटा चुनौतीपूर्ण पेसा हो। यसमा त्यति सहिलैसँग हामी जस लिन सक्ने अवस्था छैन। यो लामो यात्रा पनि हो। करिब हामी 10 वर्ष को एउटा लगानी गरेपछि बल्ल हामी केही त्यसको प्रतिफल पाउने अवस्थामा छौँ। हामी तुरुन्तै यसको प्रतिफलका अपेक्षा गर्न सक्दैनौँ। त्यति हुँदाहुँदै पनि हामी सबैको दायित्व हो शैक्षिक क्षेत्रलाई हरेक मानिसहरूको, व्यक्तिहरूको जुन आफ्नो चाहना इच्छा छ त्यसलाई उजागर गर्ने र समय सुहाउँदो शिक्षा दिने हाम्रो कर्तव्य पनि हो। त्यस अर्थले यो चुनौती हुँदाहुँदै पनि हामी लाग्न र त्यो अनुसार अगाडि बढ्न हामी लागिरहेका छौँ।
भर्ना प्रक्रिया सुरु भयो सर?
भर्ना प्रक्रिया हामी गत यो वैशाख पछाडि नै हामी भर्ना प्रक्रियाको लागि अगाडि बढाउन सुरु गऱ्यौँ र हामीले केही अनलाइन फर्महरूबाट पनि हामीले भर्नालाई अगाडि बढाइरहेका छौँ। अनलाइनबाटै हामी सेलेक्सन गर्ने प्रक्रिया पनि अगाडि बढाउँछौँ भने अफलाइनमा पनि हामी विद्यालयमै उपस्थित भएर सामाजिक दूरी र सुरक्षाका सावधानीहरू अपनाएर केही सरहरूको हामीले त्यो पालो पनि अथवा रुटिन पनि बनाएका छौँ। त्यो अनुसार पनि हामी विद्यार्थी भर्नाको प्रक्रिया अगाडि बढाउँछौँ भने अनलाइनमा रहेका बच्चाहरूलाई पनि हामी सम्पर्क गरेर त्यो हाम्रो एउटा स्क्रिनिङ छ, सबै बच्चाहरू हामी भर्ना गर्न सक्दैनौँ। हामीसँग करिब 300-400 जति बच्चाहरू हामीसँग भर्ना लिन नसकेको कारणले अरू विद्यालयमा जानुपर्ने बाध्यता छ, सबैलाई हामी भर्ना लिन सक्दैनौँ। त्यति हुँदाहुँदै पनि हामीले भर्ना प्रक्रियालाई सुचारू गरिरहेका छौँ र हाम्रा पुराना विद्यार्थीहरूको रजिस्ट्रेसन गर्ने, नयाँ विद्यार्थीहरू भर्ना हुने र किताब वितरण गर्ने, होमवर्क सिटहरू बाँड्ने काममा हामी जुटिरहेका छौँ।
स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यहाँको साथ र कतिको उहाँहरूको सहयोग र साथ छ यहाँहरूलाई?
एकदमै हामी यो स्थानीय सरकार र यो स्थानीय सरकार वडा लगायत महानगरपालिकाको हामीलाई साथ रहेको छ। हामी पोखराको एकदम मध्य भागमा पनि छौँ र वडाको हकमा पोखरा महानगरपालिका वडा नम्बर 8 को हामी एउटा मात्रै माध्यमिक विद्यालय हो, जसका कारणले हामीलाई वडाबाट प्राप्त हुने सहयोग हामीलाई पर्याप्त सहयोग नै प्राप्त भइरहेको छ।
हो, विद्यालय यहाँको विद्यालयमा जनप्रिय माध्यमिक विद्यालय सिमलचौर 8 पोखराको यहाँभित्र के कस्ता सुविधाहरू छन् सर?
हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा नर्सरीदेखि कक्षा 12 सम्म अङ्ग्रेजी माध्यमका कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ र कक्षा 8, 9, 10 मा र 11, 12 मा नेपाली मिडियमको पनि केही कक्षाहरू चलेका छन्। अब हामी क्रमशः अङ्ग्रेजी माध्यममा अगाडि बढिरहेको अवस्था हो।
हजुर,
यसका साथै हामीसँग कम्प्युटर साइन्सका विषयहरू पढाइ हुन्छन्। कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङको कक्षाहरू सञ्चालन भइरहेका छन्। म्यानेजमेन्ट नेपाली र अङ्ग्रेजी दुवै माध्यममा सञ्चालन हुन्छ अनि शिक्षा र मानविकी लगायतका सबै विषयहरूको यहाँ पठन पाठन हुनेछ। यसका साथै योभन्दा बाहेक हामीसँग साइन्स ल्याबहरू, लाइब्रेरीहरू, अतिरिक्त क्रियाकलापहरू, खेलकुदका विभिन्न सामग्रीहरू, सङ्गीतका सामग्रीहरू लगायतका सबै कुराहरूले हामी विद्यार्थी भाइ बहिनीहरूका सम्पूर्ण प्रतिभाहरू प्रस्फुटन हुनुपर्छ र आफ्ना सबै इच्छा चाहना लगायतका सबै आफ्ना प्रतिभाहरूलाई प्रस्फुटन गर्ने अवसर पाउनुपर्छ भन्ने उद्देश्यमा हामी जुटिरहेका छौँ।
हो। भावी योजना के छ यहाँहरूको स्कुलमा?
हामी जनप्रिय माध्यमिक विद्यालय यही अहिलेको अवस्थामा पनि हामी पोखरा महानगरपालिका मात्र होइन, यस क्षेत्रकै एउटा अग्रणी शैक्षिक संस्था हो। 2015 सालमा स्थापना भएर 2025 सालमा 25-41 हुँदै निम्न माध्यमिक, माध्यमिक हुँदै अहिले हामी कक्षा 12 सम्मको कक्षाहरू सञ्चालन गरिरहेका छौँ। यहाँ सम्पूर्ण विषयहरू कक्षा 11 सम्म 12 सम्म पढ्ने सम्पूर्ण विषयहरू science, civil engineering, management, education, humanities लगायतका सबै विषयहरू हामी यहाँ कक्षा सञ्चालन गरिरहेका छौँ। त्यो सुविधा छ। यसका साथै आगामी दिनहरूमा पनि हामी थप विद्यार्थीको चाहना अनुसारका, आवश्यकता अनुसारका, समयले माग गरे अनुसारका, अलि व्यावसायिक र प्राविधिक धारा अनुसारका विद्यालयहरू, कक्षाहरू र विषयहरू चलाउने हामी योजनामा रहेका छौँ।
हो, भौतिक रूपमा विद्यालय सञ्चालन गर्न पर्दैन सर? अब
भौतिक रूपमा पनि विद्यालय सञ्चालन गर्नुपर्ने यो आवश्यकता छ। विभिन्न हिसाबले हामी विश्व परिवेशको पनि हेरिरहेका छौँ। नेपालको विश्व परिवेशमा पनि यसको भौतिक रूपमा विद्यालय सञ्चालन गर्ने, भौतिक रूपमा उपस्थित भएर पठन पाठन गर्ने जुन अवस्था हो, यो अहिले विभिन्न देशहरूले केहीले सञ्चालन गरेर पनि फेरि स्थगित गर्नुपर्ने अवस्था आयो। यस हिसाबले नेपाल सरकारले पनि, शिक्षा मन्त्रालयले पनि भौतिक रूपमा उपस्थित गर्ने कुरालाई अहिले त्यति धेरै सहज छैन भन्ने भनिरहेको छ। तसर्थ हामी अहिले भौतिक उपस्थितिलाई अलिक कम प्राथमिकता राखेका छौँ र अहिले विद्यालयमा बच्चाहरू पठन पाठनको लागि हामीले बोलाइरहेका छैनौँ। तर हाम्रा बच्चाहरूको पठन पाठनलाई नियमित गर्ने कुरामा अनलाइनबाट जोडेर होस्, विद्यार्थीहरूसँग विभिन्न सामाजिक दूरी कायम गरेर गृह कार्य गर्ने कार्यमा होस्, टोल पढाइको कुरा होस्, पाठ्य पुस्तकदेखि अभ्यास सामग्रीहरू वितरण गर्ने कुरा होस्, त्यसको होमवर्क परीक्षण गर्ने कुरा, यी सबै कुराहरूमा हामी बच्चाहरूसँग जोडिरहेका छौँ।
जोडिराख्नु भएको छ। यहाँको स्कुलमा धेरै विद्यार्थीहरू हुनुहुन्छ, भाइ बहिनीहरू, उहाँ चाहिँ आएर चाहिँ पढ्न चाहनुहुन्छ यहाँको स्कुलमा, ती नानी बाबु अभिभावकहरूलाई के सुझाव दिनुहुन्छ?
म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, हाम्रा शुभेच्छुकहरूलाई के हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु भने अहिलेको परिस्थिति पेन्डामिक परिस्थिति हो, यो महामारीको परिस्थिति हो। सबभन्दा पहिला हामी सुरक्षित रहन आवश्यक छ। यति हुँदाहुँदै पनि हामी सुरक्षित रहेर पनि के शैक्षिक कार्यक्रम अगाडि बढाउन सक्दैनौँ भन्ने कुराको एउटा ज्वलन्त प्रश्न हाम्रो अगाडि परिरहेको छ। यसको समाधान पनि हामीसँग छ। त्यसैले हामी हरेक दिन अफ टाइममा शिक्षक कर्मचारीहरूको जुम मिटिङ बस्छौँ, गुगल मिटहरू बस्छौँ, जुम कन्फरेन्सहरू गर्छौँ शिक्षक कर्मचारीहरूको भने विद्यार्थी भाइ बहिनीहरूको हामीले रुटिन प्रकाशन गरिसकेका छौँ। त्यो अनुसार क्लास टिचर, सब्जेक्ट टिचर सरहरूको हामीले त्यो पिरियड भारहरू हामीले विभाजन गरिसकेका छौँ, उहाँहरूलाई त्यो जिम्मेवारी प्रदान गरिसकेका छौँ। हरेक दिन बिहान 7 बजेबाट बेलुका 6-7 बजेसम्म हामी नियमित रूपमा कक्षा सञ्चालन हुन्छ। त्यसको मोनिटरिङ हामी यहाँ विद्यालय प्रशासनबाट गर्छौँ। कुन सरको क्लास भयो, कुन विद्यार्थीहरू हाम्रो एपमा संलग्न भयो, को भएन, कसका होमवर्कहरू हामी हरेक दिन होमवर्क चेक गर्छौँ र त्यहाँ केही समस्या भए हामी तुरन्त फेरि विभिन्न यो अनौपचारिक माध्यमहरूबाट जोडिन्छौँ, अनलाइनबाट जोडिन्छौँ, अफलाइनबाट जोडिन्छौँ र विद्यार्थी भाइ बहिनीहरूका कक्षाहरू सञ्चालन गर्ने काममा हामी जुटिरहेका छौँ।
जुटिरहनुहुन्छ। हामी अन्त्यमा छौँ। यो भिडियो हेर्ने सम्पूर्ण महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण विद्यालयसँग सम्बन्ध र सम्पूर्ण महानुभावहरूलाई के आह्वान गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने अहिलेको परिस्थिति पेन्डामिक परिस्थिति हो, यो विश्व समुदाय नै आक्रान्त बनेको छ। यसमा सुरक्षित रहनु हाम्रो पहिलो कर्तव्य हो। यसका साथसाथै हामी सुरक्षित रहिसकेपछि सुरक्षित वातावरणले हाम्रा अन्य दैनिक जीवनयापन पनि चलाउन हामीलाई आवश्यक छ। यस अर्थले हामी हतोत्साही भएर होइन, उच्च मनोबलका साथ आफ्ना सबै क्रियाकलापहरू छोडेर होइन, सुरक्षित साथ अगाडि बढ्न आवश्यक छ। पठन पाठन गर्ने विद्यार्थी भाइ बहिनीहरू पठन पाठनमा सरिक हुन आवश्यक छ, जुन माध्यमबाट जोडिन सकिन्छ। अहिले अनलाइनमै नजोडिने विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अहिले हामी रेडियोबाट, एफएमहरूबाट, टेलिभिजनबाट, विभिन्न साइटहरूबाट, अनलाइन साइटहरूबाट क्लासहरू सञ्चालन भइरहेका छन्। विभिन्न शिक्षा मन्त्रालयले, शिक्षा विभागले पनि, विभिन्न स्थानीय कार्यपालिकाहरूले, विभिन्न महानगरपालिकाहरूले पनि आफ्ना रेडियो टेलिभिजनहरू कार्यक्रम सञ्चालन गरिरहेका छन्। उनीहरूको कार्यक्रममा पनि जोडिनको लागि म अनुरोध गर्छु। अभिभावकज्यूहरूलाई पनि म के हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु भने आफ्ना छोराछोरीहरूलाई घरमा सुरक्षित राख्ने र पठन पाठनमा जोडिनको लागि भरमग्दुर सहयोग गर्ने र त्यसमा साथ दिनको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
सर, यहाँ कार्यक्रम बजार दर्पण यहाँले अमूल्य समय दिनुहोस्, यहाँको लागि विशेष धन्यवाद सर।
म यो माछापुच्छ्रे एफएमलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जुन हाम्रो विद्यालयको लगायत विभिन्न समसामयिक परिस्थितिमा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरूको सबै सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्।